नमस्ते, म सन्देश बुर्तेल। आज मैले एउटा पोइम लिएर आएको छु। मेरो पोइमको शीर्षक छ मायामा यौन। दिन सुमधुर चल्दै थियो, एक्कासी कालो बादलले ढाकिदियो। मलाई शङ्का थियो केही सङ्कट आउँछ भनेर। त्यसपछि तिमी आयौ, मलाई थाहा थियो सङ्कट तिमी नै हौ भनेर। तर काँडा भए पनि गुलाबको फुललाई कसले पो मन पराउँदैन र। म तिमीप्रति आकर्षित भएको थिएँ, सायद तिमी पनि। त्यसैले त तिमी मसित हुँदा हर्षित भएको थिएँ म। मलाई हाम्रो सम्बन्ध चुम्बक जस्तै बनाउनु थियो, सायद तिमीलाई पनि। तर तिमी चुम्बकमा पनि भावना खोज्दै थियौ। तिमीले पालन पोषण गरेका ती स्तनलाई स्पर्श गर्न भौतारिएको थिएँ म, तर तिमी मेरो सन्तानको पालन पोषण गर्न आतुर थियौ। तिम्रो र मेरो चाहना एउटै थियो, तर त्यसको परिणाम फरक थियो। म रोकेर अगाडि बढ्न चाहन्थेँ अनि तिमी बोकेर अगाडि बढ्न चाहन्थ्यौ। तिमी भ्रममा परेर शरम नमान कि हरेक केटा बिहे अगाडि यौन कार्यक्रममा उपस्थिति भएकै हुन्छन्। तिमीलाई जे गरौँ जस्तो लाग्छ त्यही गर, किनकि यहाँ कसैको नै छैन भर। तिमी चाहन्थ्यौ कि भावनाको बहानामा चाहना पुरा होस्। म चाहन्न कि मेरो एक चाहनाले तिम्रो भावना बदलिदियोस्। म चाहन्न कि मेरो एक चाहनाको बहानाले तिम्रा हजारौं चाहनाहरू भताभुङ्ग बनाइदियोस्। म चाहन्छु कि तिम्रो र मेरो एकै चाहना होस्, जुन भावनासँग नजोडियोस्। नडराउ तिमी भविष्यसँग, किनकि भविष्यसँग डराउने नै यहाँ वर्तमानसँग हारिरहेका हुन्छन्। आफ्नो चाहना मारी मारी कुमारी बन्न नखोज तिमी। तिमी नारी हौ, त्यसैले तिमीले लगाएको सारीले तिम्रो जिम्मेवारी झल्काउनु तिम्रो उद्देश्य हो। कसैले यहाँ तिमीले 9 महिना बोकेको बच्चाको भारी बुझ्दैनन्। देख्नेले यहाँ यति बुझ्छन् कि तिम्रो गुमेको कुमारित्वको महत्त्व कति थियो भने। तिम्रो अस्तित्व यहाँ त्यहीसँग जाँदिन्छ, किनकि यहाँका सिकारी आफै शिकार गर्दै मृगलाई दोष दिने गर्दछन्। धन्यवाद।